नमस्ते हजुरहरू सम्पूर्णमा। यो सबैले चिन्नुभयो होला, हेर्नुहोस् त, हाम्रो कालिम्पुङको मेला ग्राउन्डको पुरानो फोटो हो यो। हजुरहरूले पहिला देख्नुभएको थियो होला सायद है। अनि यो चाहिँ जब त्यस समयमा 15 अगस्त यति भव्य तरिकाले मनाएको थिएछ, तपाईँले त्यहाँनिर फ्ल्याग पनि देख्न सक्नुहुन्छ हाम्रो इन्डियाको। अनि वरिपरिको हाम्रो यो पुर्खाको दृश्य हेर्नुहोस् न। हाम्रो पहाडमा सबैले आफ्नो ठाउँदेखि लिएर आफ्नो देशको हरेक चाडपर्वलाई या त्यस्तो चिजहरूलाई चाहिँ सम्मान गर्दै आएको छ पहिलादेखि नै। यो एउटा जिता जाग्ता उदाहरण हो। र पनि हामीलाई विदेशीको लालछनाहरू लाउँछ है। हाम्रो पुर्खाहरूदेखि हेर्नुहोस् त, यसरी हामी भारतमा बसेर कैयौँ सालदेखि यसरी हरेक चिजहरूलाई हामीले अपनाएर माया गरेर आएको छौँ। हरेक त्यो चिजहरूलाई हामीले फलो गरेको छौँ र पनि हामीलाई अझैसम्म पनि विदेशीको लालछना लाउँछ। यो हाम्रो एउटा पुरानो पुख्ता सबुत हो क्या, हामी भारतमा कहिलेदेखि छौँ अनि हामीलाई हाम्रो आफ्नो गोर्खाल्यान्ड किन चाहिन्छ भनेर यस्तो चिजहरू हामीले देखाउनु पर्ने। यो हाम्रो पुर्खाहरूले यहाँ यति डरलाग्दो उदाहरण दिनुभएको छ यो फोटोमा। त्यस समयको यति भव्य तरिकाले मनाएको 15 अगस्त, अब केही दिन बाद 15 अगस्त फेरि आउँदैछ है। त्यसले गर्दा मैले यो फोटो हजुरहरूलाई देखाउनु मन लाग्यो। आज मैले देखाएँ, कस्तो के लाग्यो हजुरहरूले पनि भन्नुहोला। हामीले आफूले मागेको चिजहरू पाउनुपर्छ कि पर्दैन भनेर है। अब 15 अगस्तको बादमा फेरि 20 अगस्तमा हाम्रो गोर्खाली नेपालीको अति नै प्यारो दिन आउँदैछ, 20 अगस्त। सबैलाई थाहा होला 20 अगस्त 1992 है। यसको बारेमा म बादमा भिडियो बनाएर हजुरहरूलाई देखाउने छु, कस कसले योगदान दिनुभएको थियो। 20 अगस्त 1992मा हामीले जुन चिज पायौँ अहिले म भन्न चाहदिनँ है, तपाईँहरूलाई थाहा पनि होला। म बादमा हजुरहरूलाई भिडियो बनाएर देखाउँछु, त्यति बेला सबैजनाले सेयर गरिदिनु होला। ल हुन्छ, सबैजनाले कमेन्ट गर्नुहोस् है यो फोटो विषयमा हजुरहरूले के भन्न चाहनुहुन्छ। हाम्रो कालेबुङ, सिक्किम, दार्जिलिङको वरिपरिको मैले फोटोहरू धेरै देखाइसकेँ, तर हुन त हाम्रो गोर्खाली परिवारहरू देशको कुना कुनामा बस्नुभएको छ, इभन बाहिर देशतिर पनि है। हजुरहरूले पनि हेर्नुहुन्छ होला यो। म एक दिन हाम्रो गोर्खालीहरू कहाँ कहाँ अनि कुन कुन ठाउँमा रहेछ भनेर एक दिन यसरी खोजेर देखाउने कोसिस गर्नेछु है। मैले कोसिस त गरिरहेको छु, अलिकति समय पाएको छुइनँ। जति पनि हजुरहरू टाढो टाढो हुनुहुन्छ हाम्रो परिवारहरू, हजुरहरूले पनि यो भिडियोहरू हेर्दै गर्नुहोला। बादमा म हजुरहरूको पनि केही इतिहासहरू खोज्ने कोसिस गर्नेछु है। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।